गठनको दोस्रो, नेपालकै दोस्रो र हाम्रो दैलेख जिल्लामा पहिलो रूपमा जुन आठबिस नगरपालिका वडा नम्बर 4 राखम कर्णालीले जुन बालमैत्री स्थानीय शासन घोषणा कार्यक्रमको आयोजना गर्यो, हामीलाई आमन्त्रण गर्यो र हामीलाई बोल्ने अवसर दियो। यसप्रति म आठबिस नगरपालिका वडा नम्बर 4 र यो कार्यक्रम आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जहिले पनि कार्यक्रम घोषणा गरेर मात्रै केही हुँदैन, त्यसको कार्यान्वयन गर्न र त्यसको चाहिँ पछि फलोअप गर्न अति आवश्यक हुन्छ। जस्तो यो साबिकको राखम कर्णाली अहिले आठबिस 4 नम्बर वडा छाउपडी मुक्त घोषणा भयो। अहिले पनि हामी गाउँ गाउँमा गयौँ भने छाउपडी कटेराहरू हेर्दै आज बिहान पनि हामी प्रमुख हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यू हामी घुम्दै गयौँ, घुम्दै जाँदा छाउपडीका कटेराहरू देखिरहेका छौँ। र आज तपाईँहरूलाई हामी एकदम खुसी छौँ, हर्षले गदगद छौँ। जुन सेक्टरमा सामाजिक सेवा केन्द्र आफै काम गरिरहेको थियो, यो बालमैत्री बालबालिकाको कुरा गर्दै थियो, यो चाहिँ आठबिस नगरपालिका वडा नम्बर 4 राखम कर्णाली जुन दैलेख जिल्लाको पहिलो घोषणा हुँदैछ र बालमैत्री स्थानीय शासनका 39वटा सूचकहरू पुरा गरेर जुन घोषणा हुँदैछ, यसलाई तपाईँहरूले भोलि कार्यान्वयन गर्दै लैजानुहुनेछ। यसमा भएका कमी कमजोरीलाई आगामी दिनमा सुधार्नुहुनेछ। अगाडि मात्र मैले हाम्रो पूर्ववक्ता मित्र साथी हाम्रो जुन कार्यक्रम प्रस्तुत गर्नुभएको छ, हामी चाहिँ पुँजीगत बजेटको 15% बजेट, कम्तीमा 15% बजेट चाहिँ हामी बालबालिकाको क्षेत्रमा छुट्याउँछौँ भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो अक्षरत कार्यान्वयन होस्, 15 भन्दा माथि नै जाओस्। र हामीले बालमैत्री भनेको खासै ठुलो कुरा त होइन। हामी टोयलेट गइरहेको हुन्छौँ, बच्चाले नपुग्ने ठाउँमा टोयलेटको चुकुल बनाइरहेको हुन्छौँ, घरमा बच्चाले नपुग्ने ठाउँमा भित्रबाट बन्द गर्दा पुग्न नसक्ने ठाउँमा हामीले त्यो उसको ढोकाको चुकुल बनाइरहेको हुन सक्छौँ। बच्चाहरू पानी खानुपर्ने हुन्छ, धारा चाहिँ हामीले माथि राखिदिएका हुन्छौँ, बच्चाहरूले पुग्न नसक्ने अवस्था हुनसक्छ। बालमैत्री भनेको बालबालिकाले सहजै उहाँहरूले आफूले चाहिँ आवश्यकता भएको आफूले प्रयोग गर्दा सहजै लिने वातावरण सिर्जना होस् भन्ने कुरा नै हो। त्यो भएर अब आउँदा दिनहरूका हामीले बनाउने जुन सरकारी संरचनाहरू छन्, भवनहरू छन्, विद्यालयहरू छन्, त्यहाँ बालमैत्री हुन्, अपाङ्ग मैत्री हुन् र विभिन्न किसिमका उसले चाहिँ त्यो भयरहित ती संरचनाहरू बनुन्। यो नै बालमैत्री स्थानीय शासन आठबिस नगरपालिका वडा नम्बर 4 घोषणाको पछि चाहिँ सार्थक बन्नेछ। तपाईँहरूले आमन्त्रण गर्नुभयो र हामीलाई बोल्ने अवसर दिनुभयो र तपाईँहरूको साथमा सामाजिक सेवा केन्द्र जहिले पनि बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा, दलितको क्षेत्रमा, अब अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा र विपन्न र पछाडि पारिएका समुदायको क्षेत्रमा जहिले पनि आत्मसाक्षी राखी मन वचन र कर्मले सेवा गर्नेछौँ भन्ने जुन सामाजिक सेवा केन्द्रको आफ्नो मर्म छ, त्यो मर्म अनुसार तपाईँहरूको साथ साथमा सधैँ हुनेछौँ। र तपाईँहरूलाई हाम्रा साथीहरूले गरेका कमी कमजोरीहरू, हामी पनि मान्छे हौँ, रुख चढ्ने मान्छे लोड्छ, साथीहरूले काम गर्ने क्रममा केही गल्तीहरू गर्न सक्छन्, कमी कमजोरी हुन सक्छन्, त्यसको लागि तपाईँहरूलाई 16 60 89 4 20 01 हाम्रो टोल फ्री नम्बर हो। त्यसमा तपाईँले हाम्रा साथीहरूले गरेका कमी कमजोरीहरू देख्नुभयो, भेटाउनुभयो भने त्यसमा तपाईँहरूले चाहिँ सुझाव दिनुहोला। त्यो सुझावलाई हामी कार्यान्वयन गर्नेछौँ, तपाईँहरूको चित्त बुझाउनेछौँ। जबसम्म तपाईँहरूले त्यसमा दिएको सुझावमा चित्त बुझेन भन्छौँ तबसम्म हामीले हाम्रा कामहरूलाई परिष्कृत गर्दै आफूलाई सुधार गर्दै लैजानेछौँ। यति भन्दै बिहेबारी 20 वर्ष पारी नगरौँ बिहेका कुरा, भएको छैन 20 वर्ष पुरा भन्ने कुरालाई आत्मसात राख्दै तपाईँको घर घरमा, टोल टोलमा हामी जहाँ जहाँ जान्छौँ, कसैको विवाहमा हामीलाई निमन्त्रणा हुन्छ भने तेरो जन्मदर्ता मलाई दे भन्ने हामीले जन्मदर्ता माग्ने चाहिँ अभ्यास गरौँ। र कतै 20 वर्ष नपुगेको बालबालिकाको विवाह हुँदैछ भने त्यो भोजमा हामी सहभागी नहौँ र सकेसम्म रोक्ने प्रयास गरौँ। यदि रोक्न सकिएन, हामीले भन्दा उहाँहरूले मान्नुहुन्न भने हिजो मात्रै हाम्रो प्रहरी प्रमुखले पनि भन्नुभएको छ, दैलेख जिल्लामा पनि बाल हेल्पलाइन छ 1098, जिल्ला प्रहरी कार्यालयको 100 र यहाँ स्थानीय रूपमा पनि नम्बर छ, त्यो नम्बरमा तपाईँहरूले खबर गर्नुहोस् र त्यसरी नै बालविवाह रोकौँ। र बालविवाह रोक्ने कोही एकजना संस्था, एकजना व्यक्ति, एकजना कसैले होइन, तपाईँ हामी सबै लाग्यौँ भने मात्रै त्यो बालविवाह रोक्न सक्छौँ, बालविवाहमा सार्थक गर्न सक्छौँ। यति भन्दै पुनः पनि दैलेख जिल्लाको पहिलो वडाको रूपमा र बालबालिकाको क्षेत्रमा हामी सम्पूर्ण सूचकहरू पुरा गरेर जुन राखम कर्णाली साबिकको राखम कर्णाली गाविस आठबिस नगरपालिका वडा नम्बर 4 आज घोषणा भयो, हुँदैछ, भयो। यसको लागि तपाईँहरू सम्पूर्ण धन्यवादका पात्र हुनुहुन्छ। हामीलाई कहाँ नजिक हाम्रो ठाउँहरू दिनुहुन्छ, हामीलाई स्थान दिनुहुन्छ, त्यो ठाउँमा हामी काम गर्ने प्रतिबद्धतासहित बिदा हुन्छु। हवस् त, नमस्कार। नगरौँ बिहेका कुरा, भएको छैन 20 वर्ष पुरा, बिहे बारी 20 वर्ष पारी। हवस् त, धन्यवाद।